आर्मी हस्पिटल इन्डियामा उहाँको उपचार भयो। उपचार त भयो, उहाँ बाँच्न सफल हुनुभयो, यद्यपि उहाँका दुवै खुट्टा नचल्ने भए।
ABC, ए भनेको एक्सिलेटर, बी भनेको ब्रेक, त्यसपछि क्लच।
गङ्गाबहादुर खड्का दाईले गाडी ड्राइभ गरिराख्नु भएको छ, उहाँले सबै हातबाटै कन्ट्रोल गरिराख्नु भएको छ। यसमा चाहिँ म्याडमले के भन्नुहुन्छ त तपाईँ यसरी हिँड्दाखेरि?
अहिले सधैँ यार बुढो यार यो कहाँ खर्च गर्ने भन्थ्यो, यसपल्ट उसले पनि ए बुढा लिएको लिए हुन्छ भन्ने कुरा गर्यो। मलाई बहुत साथ दियो।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आसमिमले। दर्शक महानुभाव, आज म सडकबाटै तपाईँ समक्ष कार्यक्रम लिएर प्रस्तुत भएको छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी हुनुहोस्, सुखी रहनुहोस्, सकारात्मक सोच्नुहोला, मभित्र हामी खोज्नुहोला र अर्कालाई दुख्दा पनि आफूलाई दुखे जस्तै गर्नुहोला। यो देशको लागि तपाईँ, म र हामी सबै मिलेर केही गर्न सकौँ। हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश छ र नेपाली देश छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही म जस्तै कालो होला, कोही हजुर जस्तै गोरो होला। आखिर देब्रेतिर छातीमा छाम्नुहोस् न, त्यहाँ दिल छ र दिलभित्र विशाल देश छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा सर्वोच्च शिखर सगरमाथा हाम्रै देशमा पर्छ। जलस्रोतको दोस्रो धनी राष्ट्र नेपाल अनि विभिन्न जात जाति, भाषा भाषी, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा जेसुकै गरौँ, हिम्मतका साथ गरौँ, कहिले पनि आफूले आफूलाई कमजोर नसम्झौँ। विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। बागलुङ नगरपालिका वार्ड नम्बर 8 सिगाना स्थायी ठेगाना र हाल पोखरा महानगरपालिका वार्ड नम्बर 15 बस्ने वर्ष 59का गङ्गाबहादुर खड्का, जो अशक्त हुनुहुन्छ, यद्यपि सर गाडी कुदाएर लिएर हिँड्नुहुन्छ। आजभन्दा करिब 26-27 वर्ष अगाडि उहाँको दुर्घटना भयो। उहाँ भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो। छुट्टीमा आउने क्रममा बागलुङको सिगानामा बाख्रालाई घाँस काट्न रुखमा चढ्ने क्रममा उहाँ दुर्घटनामा पर्नु। त्यस पछाडि आर्मी हस्पिटल इन्डियामा उहाँको उपचार भयो। उपचार त भयो, उहाँ बाँच्न सफल हुनुभयो, यद्यपि उहाँका दुवै खुट्टा नचल्ने भए। ब्रेक हातले हान्नुहुन्छ, एक्सिलेटर हातमै छ, क्लोज हातमै छ, स्टेरिङ हातमै छ, सर नडराइकन कुदाउनुहुन्छ। उनै गङ्गाबहादुर खड्कासँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्छु।
गरौँ, मुभ गर्ने होइन।
उहाँका दुवै खुट्टा चल्दैनन्, अशक्त हुनुहुन्छ, यद्यपि उहाँ बकाइदा यसरी गाडी ड्राइभ गरिराख्नु भएको छ। उहाँले यो सिस्टम चाहिँ बनाउनु भएछ। मान्छे अशक्त भए पनि मन अशक्त कहिले हुँदैन भन्ने एउटा यो उदाहरण पनि हो। र भारतीय सेनामा कार्यरत रहँदै गर्दाखेरि अशक्तताको रिटायर जिन्दगी अहिले बिताइराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्छु। उहाँले चलाउने गाडी चाहिँ गतिन्छ 3891। दाईसँगको रमाइलो कुराकानी आज हामी जोडिराखेका छौँ। दाई नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
यो तपाईँले अहिले भर्खरै यो चलाउनु भयो नि, यो चाहिँ के हो खास?
यो एक्सिलेटर, क्लच, ब्रेक, यो तिनवटा, दुईवटा लिभर छ, एक्सिलेटर, क्लच, ब्रेक।
ओके, हजुरको दुइटै खुट्टा चल्दैन?
दुईवटा चल्छ, मतलब काम गर्दैन, एक्टिभ छैन,
ए, अनि तपाईँसँग लाइसेन्स छ र?
लाइसेन्स छैन।
मेरो इन्डियन लाइसेन्स छ, म इन्डियामा धेरै गाडी चलाएको, तर नेपालको लागि छैन, स्कुटरको मात्र छ।
ए हजुर, ओके। भनेपछि अशक्त भए पनि अर्थात् दुवै खुट्टाले काम नगरे पनि तपाईँ बगाइदा गाडी लिएर हिँडिराख्नु भएको छ होइन त?
हजुर।
कतिको असहज हुन्छ?
असहज खास गरी हामीहरूलाई नेपालको उस सन्दर्भमा अलिकति ट्राफिकहरूको थोरै समस्या छ, किनभने यहाँ अलिकति लापरवाहीले साथीहरूले गाडी चलाउनुहुन्छ, अलिक कन्ट्रोल गर्नुहुन्न। अरू त अब पार्किङको एरिया हामीहरूलाई समस्या छ, हामीहरू जहाँ पाइ पार्किङ गर्न मिल्दैन साँघुरो भएको हुनाले। त्यस गरी अब हामीहरूलाई नियमलाई सबै पालना गर्नुपऱ्यो। अब सबै भोलि बिहान केही दुर्घटनाहरू होला न, भगवान्को दयाले त्यो त नहोस्, त्यस्तो किसिमकोमा अब हामी ड्राइभिङ लाइसेन्स भयो भने हामी सेफ हुन्छौँ। सबैलाई समाज राष्ट्रको एउटा इज्जत पनि हुन्छ। इन्डियामा अहिले यसलाई लाइसेन्सको प्रावधान गरेको छ छिमेकीमा। अब यो गाडी कौडीको भरमा इन्डियामा बन्छ, अब हाम्रो देशमा पनि यो यसको भन्सार छुट भइदियो भने अपाङ्गता भएका व्यक्तिहरूले लिएर आफ्नो यो चिसो तातोमा आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ र चलाउन सहिलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। र राज्यले यसको अहिले हाम्रो नेपालमा ठ्याक्कै लाइसेन्सको व्यवस्था गर्ने प्रावधान नभएको हुनाले यसलाई यो नेपाल सरकारले यसलाई व्यवस्थित गरेर एउटा लाइसेन्सको व्यवस्था गरिदियो भने हामी सुरक्षित हुन्छौँ भन्ने कुरा मलाई लाग्छ।
ओके, दर्शक महानुभाव, पोखराको मुख्य चोक पृथ्वी चोकमा हामी आइपुगेका छौँ यति बेला। यो पोखराको पृथ्वी चोक, जसलाई लखन थापा चोक पनि भनिन्छ, पोखराको मुख्य चोक र यो चोकबाट हामी अगाडि बढिरहेका छौँ। गङ्गाबहादुर खड्का दाईले गाडी ड्राइभ गरिराख्नु भएको छ, उहाँले सबै हातबाटै कन्ट्रोल गरिराख्नु भएको छ। दाइ, यो चाहिँ के भन्नु पऱ्यो?
यो क्लच, हजुर, यो अहिले जो मैले एक्सिलेटर दिइरहेको छु हातको एङ्गलबाट,
ए, यो चाहिँ क्लच, अनि यो चाहिँ ए ओके ओके। अनि यो सिस्टम चाहिँ कहाँ बनाउनु भयो त हजुरले?
यो इन्डियामा म्यानुफ्याक्चरिङ धेरै कम्पनीहरू छन् इन्डियामा।
ए अँ,
यसलाई सहज तरिकाले मजाले, अझ यो म्यानुअल हो, अटोमेटिक पनि छ। मैले कोरोनाको कारणले गर्दा वो इन्जिनियरहरू यहाँ आएर फिट गरिदिन नसक्ने भएको हुनाले उनीहरूले मलाई यो फी, यो प्राविधिक मतलब पठाइदिए। मैले मगाएँ कोरियर गरेर। यसको लागत लगभग नेपाली 27,200 रुपियाँ लाग्यो।
ए भनेपछि यो गाडी त मैले वहीँ बनाएरै लिएर आउनुभयो?
र अहिले यो होइन यहाँ बतास सोरुममा मैले यसलाई लिएँ, गाडी लिएँ, त्यहीँको इन्जिनियरलाई रिक्वेस्ट गरेँ।
ए गाडी यहाँ लिनुभयो।
पहिला उहाँहरूले मना गर्नुभयो, मैले हुन्न, हामीहरू यो सकिन्न, यो जिम्मेवारी लिन सकिन्न तपाईँहरूलाई भन्ने कुरा भयो। तपाईँ एउटा इन्जिनियर जस्तो मान्छे हामीहरूको एउटा बुझेर त्यो बोल्नुहोस् न भनेर मैले उहाँहरूसित रिक्वेस्ट गरेँ। बोल्दाखेरि उहाँहरूले त्यसो भए म यसको कम्पनीलाई त्यो यो फिट गरेपछि इन्जिनलाई हामी ग्यारेन्टी वारेन्टीको कुराहरू हुन्छ कि हुन्न भन्ने कुरा सोध्नुभयो। सोधेपछि उहाँहरूले फेरि मलाई दसैँमा लिएको गाडीलाई लास्ट दीपावलीको टाइममा केही 3 दिन पहिला बोलाउनु भयो, ल म फिट गरिदिन्छु, तपाईँ आउनुहोस् गाडी लिएर भन्ने कुरा भयो। मैले गाडी लिएर छोडिदिएँ। त्यसपछि दीपावलीको सकिएपछि 3 दिनपछि मलाई फोन गर्नुभयो, आउनुहोस् लिन भनेर भन्यो। म लिन गएँ। लिएर मैले त्यसपछि 2-3 दिन साथीहरूसित यसो 27-28 साल भयो त्यो गाडी नचलाएको, यो अपाङ्ग जिन्दगीमा यो त अहिले यता चुनौती छ। त्यस हुनाले मैले साथीहरूसित सल्लाह गरेँ। ल मैले ल मेरो सहकर्मी साथी यो गोविन्द तमाङ, उहाँले बहुत धेरैदेखि गाडी चलाइराख्नु भएको, ल हिँड्नुहोस् त हामी एकपल्ट सहज हेरौँ के के छ भनेर हेरेर हामीहरूले यसलाई अहिले मैले सिक्न पाएँ र म सिकेँ। अहिले म कन्फर्म छु, म अहिले मलाई यसको बारेमा कोही समस्या छैन। मलाई अब समस्या भनेको राज्यले दिने सेवा सुविधामा मलाई अब यसलाई छुट गरिदिए यो गर भन्नको जरुरी छैन, मैले लिइसकेँ। मलाई अब राज्यले सहज तरिकाले लाइसेन्सको व्यवस्था गरिदिए म पनि आम मानिस चाहिँ मानव चाहिँ मैले पनि जीवन उ गर्न सक्ने थिएँ, बिताउन सक्ने थिएँ र समाज राष्ट्रको लागि सेवाको लागि म पनि तयार छु। अहिले कोरोनाको महामारीमा एम्बुलेन्सहरू नमान्ने उनीहरूको अवस्थामा मैले साथीहरूलाई सहयोग गर्न पनि म तयार रहेको जानकारी गराउँछु।
यस्तो साँगुरो बाटोहरू अनि यो कच्ची बाटोहरूमा यहाँले लिएर हिँड्नु भएको छ कि छैन?
मैले लिएर हिँडेँ वरिपरि, मतलब यो सीतारामको पुल छ, त्यहाँ डिभाइडर छ, त्यो एरियामा नि मैले उ गरेको छु, चलाएको छु।
त्यो सीताराम केसीको प्लटिङ छ रामबजार र उता बिरौटा जोड्ने होइन, त्यसमा पनि सहज हिसाबले चाहिँ।
बिरौटा जुन त्यहाँ म छोरेपाटनमा गल्ली गल्लीमा गएका छौँ हामीहरू।
जस्तो दाइ तपाईँ भारतीय सेनामा भर्ती हुनुभयो होइन, त्यस पछाडि भारतीय सेनाबाट चाहिँ तपाईँ छुट्टीमा घर आउनुभयो होइन, अनि त्यस पछाडि त्यो घटना चाहिँ जुन तपाईँको यो अवस्था भयो नि, यो कसरी भयो अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। म जब भारतबाट म छुट्टी आएँ, छुट्टी आउँदाखेरि झापाको बुटोमा चढेको थिएँ घाँसमा।
ए
अब झाँप भन्नाले बाँस,
चापाको बुटो? ए बाँस। चोट चाहिँ हजुरको कहाँ लागेको रहेछ?
कम्मर लेम्बर भर्टिबल 4 कम्प्रेसन फ्र्याक्चर भएको थियो।
औ
त्यसले गर्दाखेरि म पूर्ण मतलब इन्कम्प्लिट भयो। इन्कम्प्लिट हुनाले के भयो, नसामा धेरै एक्टिभ हुन खोज्यो नि त ऊ। एक्टिभ हुन खोजेपछि ऊ दुखाइ धेरै भयो।
हजुर।
त्यसपछि दुखाइ भएपछि मैले त्यहाँ पेन भयो। पेन हुँदाखेरि कराउने ओर्ने हस्पिटलमा होइन, त्यो कुराहरू त्यहाँ भयो हस्पिटलमा। त्यसपछि अब यहाँ हुन्न भन्ने कुरा ठेट भएपछि मैले एम्बुलेन्स मगाएँ। त्यसपछि तपाईँको इन्डिया गोरखपुरमा यहाँ आर्मीको हस्पिटलमा गोरखपुरमा गएँ।
त्यति बेला तपाईँ भारतीय सेनाको कुन जग्गामा कार्यरत हुनुहुन्थ्यो?
सेना म नायकमा थिएँ, हवलदार थिएँ त्यतिखेर, हवलदार थिएँ।
ए जग्गा चाहिँ?
म देहरादुनमा थिएँ। देहरादुन आइएमई कमान्डरको गाडी चलाउँथेँ मैले। पोखरा आइसकेपछि पोखरा आएर तपाईँको यहाँ जग्गा हेरेँ पहिला, बुझ्नुभयो नि, जग्गा हेरेँ, आफूलाई बस्ने बास हेरेँ। त्यसपछि ल यो जग्गा लिने भन्ने कुरा सल्लाह गरेर म गएँ घर।
त्यस पछाडि तपाईँले जुन भारतीय सेनाबाट पाउनुपर्ने सेवा सुविधा पाउनुभयो कि नै?
मलाई पायो मैले। म एकदम हाई फर्मेसनमा ड्युटी थियो मेरो। अब एउटा यस्तो गर्छ देख्नु, हाई फर्मेसनमा थिएँ। मलाई पेन्सन डाइरेक्ट उनीहरूले कागजी कारबाही गरेर तुरुन्तै पठाइदियो। म लेफ्टिनेन्ट जनरल आइके वर्मा साहबको म स्टाफ कार ड्राइभर थिएँ।
ए
मलाई उनीहरूले राम्रोसँग डिल गरेर पेन्सनको व्यवस्था गर्थे।
अहिले पोखरा बस्दै हुनुहुन्छ, पोखरा बसाइ कस्तो भएको छ त?
पोखरा बसाइ त एकदम सोचेभन्दा बढी राम्रो भयो नि। र बुहारी जापानमा छन्, जापानमा कार्यरत गर्दैछन्।
ए हजुर।
कान्छो छोरो पिएचडी खतम गरेर अहिले युकेमा सेट भयो वहीँ।
ए ओके।
बुहारी वहीँ मिलिट्री हस्पिटलमा, सरी सरकारी हस्पिटलमा जागिर गर्छ युकेमै।
ए अँ
अहिले उनीहरू खुसी छन्, सबै ठिक छ।
भनेपछि अब यता तपाईँ पनि व्हिल चेयरको साथमा हिँड्नुहुन्थ्यो यताउति हिँड्दा होइन, अहिले चाहिँ आफैले गाडी लिनुभयो, लिनु मात्रै भएन आफैले चलाएर पनि देखाइदिनु भयो।
वाकरमा हिँड्थ्यो। हजुर, भएन, म चलाएर मैले एउटा ऊ पुरा गरेँ, इच्छा पुरा गरेको छु। मलाई
अनि यसमा चाहिँ म्याडमले के भन्नुहुन्छ त तपाईँ यसरी हिँड्दाखेरि?
अहिले सधैँ या बुढो यार यो कहाँ खर्च गर्ने भन्थ्यो। यसपल्ट उसले पनि ए बुढा लिएको लिए हुन्छ भन्ने कुरा गर्यो।
ए अँ
मलाई बहुत साथ दियो यसपल्ट, ले कि ले भन्ने उसैले ए ल्याएको ले हुन्छ, छोराहरूले ले भन्छन् भने तँलाई के भन्ने कुरा पनि गर्यो बिचरा।
ए अँ अहिले चाहिँ म्याडमको पनि फुल्ली सपोर्ट भयो यहाँलाई।
एकदम त्यो सपोर्ट छ यो कुरामा कन्जुसाइ गर्थ्यो, यो कुरामा ठिक छ। म अहिले अब यहाँ बाहिर आएको छु नि, उसलाई चिन्ता छ केही भन्ने कुरा, नत्र अरू त।
ओके। मान्छे अशक्त भए पनि उसको मन सधैँभरि सख्त हुन्छ, त्यो एउटा तपाईँ पनि इक्जाम्पल हो।
हजुर,
विगत 25 वर्ष अगाडिदेखि करिब करिब यस्तै अवस्थामा हुनुहुन्छ यहाँ होइन त?
27 वर्ष भयो नि त।
27 वर्ष देखि यस्तै हुनुहुन्छ तपाईँ, तैपनि हिम्मत हार्नु भएको छैन, समाजसेवामा लाग्नु भएको छ होइन।
27 वर्ष।
अझै पनि चाहिँ समाजको लागि देशको लागि चाहिँ के गर्छु जस्तो लाग्छ? हुन त भारतीय सेनामा रहेर काम गर्नुभयो, नुनको सोझो उता गरे पनि आफ्नो देशमा आइसके पछाडि अब चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
अब मैले धेरै मैले अब भन्नै पर्दाखेरि मैले धेरै गरेँ जस्तो लाग्छ, बुझ्नुभयो नि। मैले जब म यो पोखरामा जब आएँ, पोखरामा मैले तपाईँको पोखरामा आइसकेपछि मैले सोसियल वर्क गरेँ। पहिला आफ्नो घर मतलब मेरो आफ्नो पारिवारिक ऊ ठिक गरेँ, एउटा आर्थिक स्तर आफ्नो मतलब यो के भन्छ हाम्रो पारिवारिक एउटा आर्थिक नभई त चल्दैन, त्यो सम्पन्न गरेँ होइन। त्यसपछि धीरे धीरे मैले म त अपाङ्ग व्यक्ति हो भने अपाङ्ग क्षेत्रमा मैले उल्लेखनीय काम गर्ने जस्तो मलाई लाग्छ। त्यसपछि धेरै मान्छेहरू मेरो देखाइ। अब सबभन्दा पहिला हामीहरूलाई अहिले जस्तो अहिले मैले आज बिना लाइसेन्सको गाडी चलाएको छु नि, त्यो तपाईँको त्यतिखेर स्कुटर पनि त्यति चलाउँथ्यो।
जस्तो तपाईँ यसरी लिएर हिँड्नुहुन्छ होइन, ट्राफिकले पनि त तपाईँलाई चाहिँ रोक्ला, सोध्ला, बिलबुक लाइसेन्स खोज्ला होइन, त्यति बेला चाहिँ तपाईँ के जवाफ दिनुहुन्छ?
हजुर पक्का त्यो त्यही खोज्ला। अब मैले अहिले त भर्खरै सुरु हुँदैछ, यस्तो खासै त्यस्तो ऊ देखिएको छैन। अब जुन दिन मलाई पर्छ मैले रिक्वेस्ट गर्छु। अब मैले के गरेको छु भन्दाखेरि अब प्रशासकलाई मैले सामाजिक सुरक्षा मन्त्रालयमा सुरक्षा मैले मन्त्रीलाई नै नरदेव पुनज्यूलाई नै मैले भेटेर ल अब तपाईँहरूले त तपाईँहरूमाथि रमाउने होइन, मलाई हामी अपाङ्गता भएका व्यक्ति पनि रमाउनु पाउनुपर्छ भनेर मैले कुरा राखिसकेँ। अब हामीहरूले नेपाल सरकारले UNCRPDमा अन्तर्राष्ट्रिय कानुनमा उसले प्रतिबद्धता जोइन गरेर जनाएर साइन गरेर हामी पनि हामी नेपाली जनतालाई विश्वमा भएका कानुनहरूलाई पालना गर्छौँ भनेर जब प्रतिबद्धता गर्छ भने हामीलाई अब लाइसेन्स दिनु पऱ्यो। अब मैले तपाईँ देखेँ, मलाई अब मैले गाडी चलाएँ भने त मलाई दिनु पऱ्यो नि त, दिनु पऱ्यो न। मैले के गल्ती गरेँ? मेरो त त्यो गल्ती त छैन, मेरो इच्छा शक्ति। मैले म ठुलो भन्नुभन्दा पनि मैले मेरा भावी सन्ततिलाई, मेरा अपाङ्गता भएको वर्गलाई एउटा उता गराउनु पऱ्यो नि। हो, त्यसको अवेरनेसको एउटा अवेरनेस होस् भनेर मैले तपाईँलाई अहिले दुःख दिएको। खास गरी मलाई त पुग्यो, मलाई पुलिसले पक्र्छ भन्ने डर छैन मलाई, ठिक छ पुलिससँग म निवेदन गर्छु। म आफ्नो कुरामा म फाल्टु चिज र गैर जिम्मेवारी बनेर कसैलाई नोक्सान गर्ने कुरा पनि म गर्दिनँ। तुरन्त नेपाल सरकारलाई मैले सचेत गराउनको लागि मैले अहिले मिडियाहरूलाई मैले आह्वान गरेको छु, साथीभाइहरूसित सम्पर्क गरिराखेको छु। हामी अपाङ्गता भएका व्यक्तिहरू सहज बाँच्न पाउनुपर्छ र देशको परिवेश अवस्थाअनुसार देशमा उत्पादन भएका र देशमा आएका साधनहरू सहज तरिकाले सक्षम अपाङ्गता भएका व्यक्तिहरूले चलाउन पाउनुपर्छ र राज्यले उसको क्षमताको आधारमा ट्रायल लिएर हामीलाई बिना शर्त बिना झन्डत लाइसेन्सको व्यवस्था गर्नुपर्छ। हाम्रो देशमा पनि अपाङ्गता भएका व्यक्तिलाई विभेद गर्नु भएन भन्ने कुरा मेरो विचार छ।
अनि यो जुन यहाँ हामीले हेरिरहेका छौँ यो चाहिँ के अरे क्लोज हो?
यो अब यसलाई ABC accelerator,
ए यो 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 ए यो क्लच, ए यो चाहिँ क्लच, ए अँ ओके ओके अँ अनि ए यो
यो क्लच त चाहिँ तपाईँको खुटले क्लच दबाउनुहुन्थ्यो नि, यो अब लिभर क्लचलाई अपरेट गर्ने, तल गएर फस्यो नि त यो, अब त आउँदैन, गाडी चल्दैन।
ए अँ ए अँ ओके ए ए यसलाई यसो गर्ने, ए दबाएर ए ओके ओके ए अँ
अब यो दबाइदिनु भयो भने हल्का माथि आयो। त्यसलाई हमेसा मतलब अपरेट गर्ने बेलामा, क्लचले गर्ने बेलामा हामी पुरै दबाइदिन्छौँ। जब हामी गाडी मुभ गर्नु पऱ्यो भने यो क्याचलाई हामीले उप गऱ्यौँ भने यो फ्री हुन्छ र गाडी ड्राइभ।
ए ओके। अनि यो चाहिँ स्कुलेटर
यो अब तपाईँको गाडी अहिले स्टार्ट गरौँ।
गरौँ गरौँ।
अब हामीहरूले गियर लगाउनु पऱ्यो, यो दबाउनु पऱ्यो यी।
ए ए
अब यो अपरेट गऱ्यौँ भने हामी र यसलाई एक्सिडेन्ट दिन पऱ्यो हल्का छ। अब हामीलाई के भने एउटा के समस्या भने यसको तर चढाइमा अलिकति यसले पनि सहयोग लिनुपर्ने हुन्छ दाहिने हातले। त्यसपछि तपाईँको मेन भनेको ABC, ए भनेको एक्सिलेटर, बी भनेको ब्रेक, त्यसपछि क्लच। यो क्लच, सी भनेको क्लच। क्लचले अब तपाईँहरूलाई चलाइराखेको मान्छेलाई भनिराख्नुपर्ने कुरो पनि छैन, आम मान्छेलाई यो थाहा छ। यसले मुभमेन्ट गर्छ तल, खुट्टाले जसरी दबाइन्छ नि, ब्रेक दबाइ त ब्रेक दबाउँदा हातले दबाउनु पऱ्यो, सिर्फ खुट्टाले दबाउँदैन।
दर्शक महानुभाव, आज हामीले यो स्टोरी तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। हामीले भयङ्करै गऱ्यौँ अथवा उहाँले भयङ्कर नै गर्नुभयो भन्ने अर्थमा भन्दा पनि जो अशक्त हुनुहुन्छ, घरमा बस्नु भएको छ र आफ्नो जिन्दगीबाट नैराश्यता हुनुहुन्छ यदि भने त्यस्तै अशक्त एक गङ्गाबहादुर खड्का जो बागलुङ उहाँको स्थायी ठेगाना, हाल पोखरा बसोबास गर्दै आउनु भएको छ। भारतीय सेनामा कार्यरत उहाँ अशक्त यस्तो जिन्दगी जिउँदै गर्दाखेरि चाहिँ एउटा इन्सपायर धेरै कुराहरू हेरेँ। उहाँले भयङ्कर नै गर्नुभयो भन्न खोजेको त होइन, तैपनि जुन हिम्मत राख्नुभयो उहाँले, उहाँका दुवै खुट्टा चाहिँ काम गर्दैनन्, अर्थात् खुट्टा छन् एक्टिभ छैनन्। त्यसर्थले गर्दा पनि चाहिँ उहाँले यो सर ड्राइभ गर्नुभयो। उहाँले माग गर्नुभएको छ कि अब म सक्षम भएँ, अर्थात् म ट्रायल दिन रेडी छु, मैले लाइसेन्स पाउनु पर्यो भन्ने खालको कुरा, अर्थात् सरकारसँग पनि यो खालका कुराहरू उठ्दै गर्दाखेरि सरकारले पनि एकपटक सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। किन भन्दा होइन दाइ, किन भन्दा उहाँ जस्ता अशक्तहरू थुप्रै हुनुहुन्छ हाम्रो देशमा पनि।
हजुर,
यदि उहाँहरूसँग स्रोत साधन भएको खण्डमा, अथवा त्यति मात्रै होइन, उहाँ त एकजना अशक्त हुनुभयो, ड्राइभ गरिराख्नु भएको छ, अर्को अशक्त कोही साथी भयो भने उहाँहरू मिलेर चाहिँ पालो पालो ड्राइभ गरेर धेरै टाढा पनि जान सक्नु पर्यो, सकियो। काठमाडौँसम्म जान सकिन्छ त?
म जान सक्छु, मलाई कोही सहयोग चाहिँदैन, म जहाँ पनि पुग्न सक्छु। मलाई त्यो हिम्मत छ। म त किन मैले 1400-1500 किलोमिटर एक दिनमा चलाएर हिँडेको पहिला मान्छे हो त, गाडी ड्राइभिङमा समस्या छैन।
ओके, तपाईँसँग सँगै यात्रा गर्दै गर्दा मलाई त रमाइलो भइरहेको छ, यहाँलाई चाहिँ कस्तो भइरहेको छ?
हजुर, मलाई त मैले चाहेको यही हो। मैले तपाईँसँग सम्पर्क गरेर मलाई एकपल्ट मेरो बारेमा बताइदिनुहोस्, किनभने अहिले देशमा राजनीतिक उथलपुथलको कारणले गर्दा राज्यका संयन्त्रले हामीलाई ठ्याक्कै चिन्ने र चिनाउने र ठ्याक्कै काम गरिदिने अवस्था नरहेको हुँदा मिडियाले सबभन्दा देशको चौथो अङ्ग भनेको छ मिडिया। मिडियाले नै हाम्रो सेवा सुविधा र आवश्यक परेका कुनै पनि समस्यालाई समाधान गर्न ठुलो भूमिका रहन्छ भन्ने कुरा मलाई लागेको छ र लाग्छ।
दाइसँग यति रमाइलो यात्रा गर्दै गर्दा एउटा दुईवटा गीत नसुनी त मनै मानेन फेरि, पल्टनमा हुँदाखेरिका अथवा बालापनका जस्तो आओस् न, मन त हो, रहर त हो।
होइन, अब मैले खासै त्यस्तो सुन्न मैले लोकगीत अत्यन्तै मन पराउने, मैले अहिले त अघि नै भनिसकेँ। के गरौँ के गरौँ दिल त मेरो साह्रै नै बिगरो, काँचो सुन्तला नखाउँ भने दुवैको ज्यान जाला।
हे साना ठुला धेरै छन् साथी नि, आडमै आयो अङ्कलको नातिनी, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धेरै छन् साथी नि आडमै आयो अङ्कलको नातिनी, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए कति चट्ट परेको मोरो दाइको छोरो, हाम्रो नि छोरो हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, परेको मोरो दाइको छोरो, हाम्रो नि छोरो हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे नाच्न गाउन चौतारी झर्छ रे, पढी लेखी भोलि के गर्छ रे, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, झरी झर्छ रे पढी लेखी भोलि के गर्छ रे, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हाँस्ने गाउने ऊ सँग खुब रहेछ काटी कुटी, बाजेकै रूप रहेछ धौलागिरीमा, धौलागिरीमा सके कुन्ती रौला नत्र फेरिमा। उसँग खुबै छ काटी कुटी, बाजेकै रूप रहेछ धौलागिरीमा, धौलागिरीमा सके कुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके कुन्ती रौला नत्र फेरिमा।
हे गाउँदैछु म जस्तो चाउरेनी भोलि होला बा जस्तै लाउरेनी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ए चाउरेनी भोलि होला बा जस्तै लाउरेनी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे असै साप हो भनेर हिँड्ने छ पोखरामा, अर्को घर किन्ने छ धौलागिरीमा, धौलागिरीमा सके कुन्ती रौला नत्र फेरिमा भनेर हिँड्ने छ पोखरामा, अर्को घर किन्ने छ धौलागिरीमा, धौलागिरीमा सके कुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके कुन्ती रौला नत्र फेरिमा।
अवश्य पनि दर्शक महानुभाव, हामी रमाइलो गरिरहेका छौँ र आज उहाँसँगको हाम्रो यात्रा निरन्तर हुँदै गर्दा उहाँको नाति पनि ठ्याक्कै आइपुग्नुभयो। बाबु नाम के हो?
कृष्ण खड्का।
हजुर, कतिमा पढ्नुहुन्छ?
कृष्ण खड्का। 2।
अलि माथि उठ्नुहोस् न, उभिएर बोल त।
उठ
अब
टूमा पढ्ने?
हजुर।
कुनै अलि यता आऊ त, यता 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 बाको छेउमा। अनि स्कुल कुन?
ऱ्याम्बो एकाडेमी
बाबा कहाँ हुनुहुन्छ?
जापानमा।
मम्मी कहाँ हुनुहुन्छ?
जापानमा।
अनि बाबु मम्मी कहिले आउनुभएको थियो?
एक वर्ष पछाडि आउनुभएको थियो।
एक वर्ष पछाडि आउनु,
आउनुहुन्छ,
एक वर्ष पछाडि आउनुहुन्छ। ओके। अनि बाबु पढेर के बन्ने हो पर्सि?
आर्मी भन्ने हो।
वाउ, आर्मी नै बन्ने? नेपाल कि
नेपाल भन्ने।
नेपाल आर्मी भन्ने? ओके, ठिक छ। अनि त्यो दाँत चाहिँ कसले लगिदियो? बाबा मम्मी आउँदा लिएर जानुभयो क्या?
मुसाले।
अनि हजुरबा र हजुरआमा बढी कसले माया गर्नुहुन्छ?
दुइटाले।
दुईटैले गर्नुहुन्छ? गीत गाउन आउँछ?
आउँदैन।
नाच्न?
आउँछ।
हुन्छ नाच्न चाहिँ।
नाच्न चाहिँ आउँछ? अनि पढ्न चाहिँ कतिको आउँछ?
धेरै आउँछ।
बिहान एक थाल बेलुका एक थाल आउँछ कि आउँदैन?
आउँछ।
केसँग? दुधसँग, दालसँग, तरकारीसँग?
हजुर।
दालसँग। ओके, ल राम्रोसँग पढ्ने, हजुरबालाई माया गर्ने। अनि बाबाले हजुरबाले राम्रो गाडी कुदाउनुहुन्छ? हो र? तिम्रो गाडी खोइ त?
मेरो गाडी यही हो।
यो त हजुरबाको होला नि।
खै मेरो गाडी कहिले आउने?
ओके, रमाइलो कुराकानी। हामी आजको यो कार्यक्रममा यहाँसँग जोड्यौँ, दाइसँगको यात्रा। हामीले यो कार्यक्रम यहाँहरू समक्ष सम्प्रेषण गर्नुको मुख्य उद्देश्य जो पनि अशक्त हुन सक्छ, अशक्त भयो भन्दैमा उसले चाहिँ आत्मबल गिराउनु हुँदैन, हिम्मत हार्नु हुँदैन। जहाँ रहे नि जस्तो अवस्थामा भए पनि म केही गर्छु भनेर लाग्नुपर्छ। गङ्गाबहादुर खड्का दाईले जुन हिम्मत गरेर गाडी ड्राइभ गर्नुभएको छ, यो भनेको आफू आत्मनिर्भर हुनु पनि हो। जे छ आफूमा भएको कुरामा रम्न सिकौँ, रमाउन सिकौँ। तपाईँ म र हामी सबै मिलौँ, सकारात्मक सोचौँ, अशक्तहरूलाई सकेको सहयोग गरौँ। दाईसँग मैले यो कार्यक्रम प्रस्तुत गर्दै गर्दा भोलि तपाईँ पनि यस्तै कोही हुनुहुन्छ भने आत्मबल नगिराउनु होला। र एउटा इक्जाम्पल म दिन चाहन्छु, जस्तो हामीले यसरी गऱ्यौँ भने चाहिँ भोलि ट्याक्सी चलाएरै पनि हामीले घर परिवार चलाउन सक्छौँ, एउटा बाटो। र उहाँहरू चलाउँछौँ भन्दै गर्दा अर्को बाटो फेरि सरकारले पनि खोलिदिनुपर्छ। त्यो बाटो के भन्दा लाइसेन्सको व्यवस्था अथवा उहाँहरूले ट्रायल हान्दा पास हुनुभयो भने हामीले पाउनुपर्छ भनेर उहाँहरूले माग गर्दै गर्दा सरकारको पनि ध्यान जाओस्। हामी तपाईँसँग जोड्यौँ। क्यामेरामा साथ दिनुभयो अस्मिनलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धन्यवाद सुरज भाइलाई अनि गङ्गा दाईलाई।
त्यसो पनि चल्छ।